यो समाजले किन चाहिँ कोही मान्छेले पाउडर लाली क्रिम ढसेपछि उसलाई राम्री भन्छ, त्यो ढसेन भनेदेखि चाहिँ ओ तिमी त कस्तो सादा बिरामी भएको जस्तो भन्छ त भन्ने कुरा चाहिँ मूल जरो हो। एउटा चाहिँ जसरी त्यो भिडियो तपाईँले मलाई हेर्नुभयो भनेर सोध्नुभयो, मैले 5 चोटिभन्दा बढीचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेको छु। दोहोऱ्याइ दोहोऱ्याइ के के भनिएको छ, कुन टोनमा भनिएको छ, सबै कुरा हेरेको छु।
खानेपानी मन्त्री बिना मगरले भ्रष्टाचार गर्नुभयो भन्ने तपाईँको त्यो आरोप होइन।
मेरो आरोप पनि होइन, मसँग आधार पनि छैन।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामीसँग पछिल्लो पुस्ताकी एकजना चर्चित नेत्री हुनुहुन्छ, विवेकशील नेपाली दलकी रञ्जु दर्शना। उहाँसँग हामी आज जुन पछिल्लो समयमा एउटा विवादमा रहेको प्रतियोगिताका सन्दर्भमा केन्द्रित हुन्छौँ, त्यो हो मिस नेपाल। मिस नेपालको जुन काठमाडौँ अडिसन हो, त्यो काठमाडौँ अडिसनका सन्दर्भमा जुन मेकअपको विषयलाई लिएर सामाजिक सञ्जालमा तीव्र विरोध भयो, यो विषयमा के भन्नुहुन्छ उहाँ? अनि उहाँले खानेपानी मन्त्री बिना मगरका विरुद्धमा अख्तियारमा उजुरी हालेको भन्ने विषय सार्वजनिक भइसकेपछि खानेपानी मन्त्रीले विज्ञप्ति निकालेर केही कुरा भन्नुभयो र उहाँको त्यो अख्तियारमा उहाँले हालेको त्यो उजुरीलाई कतिपय नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले चर्चामा आउनका लागि गरेको एउटा मेलो भनेर टिप्पणी गरे। हामी आजको कार्यक्रममा विशेषतः यी दुईवटा विषय अनि अन्य विषयमा पनि केन्द्रित हुन्छौँ। म हाम्रा आजका अतिथि विवेकशील नेपाली दलकी नेत्री रञ्जु दर्शनालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
हजुर,
केमा व्यस्त आजकल?
यहाँले अघि भनिहाल्नुभयो, एउटा चाहिँ यो मेलम्ची खानेपानी कहिले आउँछ, किन आएन भन्ने कुरामा व्यस्त, र अर्को चाहिँ काठमाडौँमा केही यस्ता विषयहरू छन् जुन चाहिँ समस्याको रूपमा छन्, त्यो समस्याको समाधान कसरी लिएर आउने भनेर अब चाहिँ वडा वडामै गएर हामीहरूले कार्यक्रम गर्नुपर्छ भन्ने प्लानिङमा चाहिँ व्यस्त छु।
मैले अघि कार्यक्रमको सुरुवात गर्दाखेरि भनेको थिएँ, हुन त यस्ता प्रतियोगिताहरू धेरै भइरहेका हुन्छन्, एउटा दललाई ती प्रत्येक कार्यक्रमका विषयमा त्यो प्रतिक्रिया दिने, टिप्पणी गर्ने त्यो फुर्सद पनि होला या नहोला होइन। तैपनि जस्तो सौन्दर्य प्रतियोगिता मिस नेपालको त्यो काठमाडौँ अडिसनमा मेकअपको विषयलाई लिएर जुन खालको विवाद भयो नि, त्यसबारे जानकार हुनुहुन्छ है तपाईँ?
हजुर,
के भन्नुहुन्छ?
मलाई के लाग्छ भनेदेखि यो विषय अहिले जुन समयमा उठेको छ र चौतर्फी जुन यसले चर्चा पायो, यो चर्चा पाएको सन्दर्भ चाहिँ मलाई निकै राम्रो लाग्यो। किनभनेदेखि अब हामीले जान पायौँ यो ब्युटी भनेको के हो त, यो सौन्दर्यता भनेको के हो, सौन्दर्यताको परिभाषा गर्ने कुनै संस्था छ कि, कोही व्यक्तिहरू छन् कि, कोही केटालाई ह्यान्डसम कसरी भन्ने र कोही केटीलाई ब्युटिफुल कसरी भन्ने, कुन आधारमा भन्ने भन्ने कुरो चाहिँ जरो हो। जुन कुनै प्रतियोगितामा कसैले कोही प्रति केही टिप्पणीहरू लाउनु भयो, त्यसको जरो चाहिँ यही हो। र सामाजिक सञ्जालमा के ह्यासट्याग धेरै चलनमा आयो त्यसपछि भनेदेखि नो मेकअप स्टिल ब्युटिफुल, म मेकअप लाउँदिनँ त्यही पनि सौन्दर्य देखिरहेको छु भन्नुभयो कसैले, कसैले होइन मेकअप लाउने मेरो स्वतन्त्रता हो म लाउँछु भन्नुभयो। यो दुवैवटा तर्क आफ्नो ठाउँमा फेरि पनि ठिक नै छन्। त फेरि पनि म के विषयमा बढी केन्द्रीकृत छु भनेदेखि मेकअप भन्ने कुरै कहाँबाट आयो, यसको जरुरत किन पर्दछ त, अथवा यसको जरुरत पर्दछ त, यो समाजले किन चाहिँ कोही मान्छेले पाउडर लाली क्रिम ढसेपछि उसलाई राम्री भन्छ, त्यो ढसेन भनेदेखि चाहिँ ओ तिमी त कस्तो सादा बिरामी भएको जस्तो भन्छ त भन्ने कुरा चाहिँ मूल जरो हो। त्यहाँ चाहिँ नेपाली समाज जानुपर्छ भन्ने मलाई लाग्छ।
जुन त्यो कार्यक्रमको एकजना जजले त्यो कार्यक्रममा सहभागी एकजना प्रतियोगीलाई जुन खालको प्रश्न गर्नुभयो नि, त्यो हेर्नुभयो तपाईँले?
हजुर, हेरेको छु।
जस्तो मेकअपको सन्दर्भमा उहाँले जे भन्नुभयो त्यसप्रति व्यापक विरोध भए, के भन्नुहुन्छ? त्यो चाहिँ उहाँप्रतिको, त्यो प्रतियोगीप्रतिको एक खालको अपमान हो भनेर भने कतिपयले, र प्रतियोगीप्रतिको मात्रै अपमान होइन, नेपाली महिलाहरूकै अपमान हो भनेर पनि भने, तपाईँको चाहिँ के छ यसमा प्रतिक्रिया?
यसलाई मैले दुई तरिकाबाट हेरेँ। एउटा चाहिँ जसरी त्यो भिडियो तपाईँले मलाई हेर्नुभयो भनेर सोध्नुभयो, मैले 5 चोटिभन्दा बढीचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेको छु। दोहोऱ्याइ दोहोऱ्याइ के के भनिएको छ, कुन टोनमा भनिएको छ, सबै कुरा हेरेको छु। यहाँ दुवै पक्षबाट हेर्ने हो भनेदेखि एज अ प्रतियोगिता र प्रतियोगिता सहभागी भएको मान्छे र एकजना जजकै रूपबाट हेर्ने हो भनेदेखि दुवैजना अथवा दुवै पक्ष चाहिँ एउटा कुराबाट ग्रसित छ, त्यो हो कि मेकअपको संसार हो यो, सौन्दर्यताको संसार हो यो भन्ने मूल आइडियाबाटै गाइड भइरहेको जस्तो देखिन्छ, एउटा भयो। अनि अर्को चाहिँ जसरी सामाजिक सञ्जाल जजप्रति खनियो, जज जो एक महिला हुनुहुन्छ, यो महिलाप्रति खनिरहँदाखेरि त उहाँको विरोधमै विरोधाभास छ। विरोधमै विरोधाभास यस कारणले छ, महिला सशक्तिकरण भनिरहनु भएको छ, एउटा सशक्त महिलाको एउटा एक्सनप्रति एक्सनको विरुद्धमा नगएर त्यो महिला एज अ होललाई नै, त्यो महिला एक सिङ्गो व्यक्तित्वलाई नै उहाँहरूले नमजासित उडाइरहनु भएको छ, बेइज्जत गरिरहनु भएको छ, गाली गलौज दिइरहनु भएको छ। यो कारणले म फेरि पनि यो घटनालाई, यो एकदम सामान्य घटनालाई चाहिँ जरामा लगेर जाँदाखेरि महिलाहरू चाहिँ किन लाली पाउडर घसेर हिँड्नु पर्ने, पुरुषहरूलाई किन त्यसको जरुरत परेन, यतातिर चाहिँ बहसलाई लानुपर्छ भन्ने लाग्दछ।
म त्यही प्रतियोगिताकै त्यो भिडियो होइन जो तपाईँले हेरेँ भन्नुभयो त्यसमा एकैछिनमा केन्द्रित भएँ, त्यसपछि अरू विषयमा कुरा गरौँला। जस्तो तपाईँ यता फर्किनुहोस् होइन, तपाईँ यता फर्किनुहोस्, तपाईँको यो साइड, तपाईँको यो साइड, अनि तपाईँको कपाल होइन, मेकअप भनेर उहाँले जसरी भन्नुभएको थियो नि, त्यो चाहिँ एक खालको सौन्दर्य भनेको त्यो रूप होइन त्यो मात्रै हो भन्ने ढङ्गले यस्ता प्रतियोगिताहरूलाई लिँदो रहेछ भनेर आम मान्छेले जो भने उहाँको त्यो जुन जजको होइन त्यो कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँले? समग्रमा कुन रूपमा लिनुभयो चाहिँ
यहाँनिर एकजना जज मात्रै होइन, यहाँनिर एकजना जज मात्रै होइन, सम्पूर्ण प्रतियोगिता जुन समयबाट सुरु भयो, संसारका जुन कुना काप्चामा सुरु हुन्छ, यसको मुख्यता हेरिरहँदाखेरि चाहिँ शारीरिक सौन्दर्यता नै हो। तपाईँको हाइट कति छ, कति दुब्लो हुनुहुन्छ, कपाल कति सर्लक्क छ, दाँत कति टिमिक्क मिलेको छ, आँखा कति झिमिक्क झिमिक्क पार्नुहुन्छ, कति मुस्कान गर्नुहुन्छ, मुस्कान गर्दा कति गिजा देखिन्छ, सम्पूर्ण कुरा चाहिँ मापदण्ड हुन्छ। र यी सम्पूर्ण कुरा मापदण्ड हुने प्रतियोगिताहरूले हुन्छ शारीरिक सौन्दर्यता चाहिँ अत्यावश्यक कुरा हो नै भनेर गाडिदिइसकेको छ समाजमा। यहाँनिर अहिले पनि स्कुलका छात्राहरूलाई, मुख्यतः छात्रभन्दा पनि छात्राहरूलाई हेऱ्यौँ भनेदेखि उहाँहरूलाई यो कुराले एकदमै बढी घोच्छ। जब कसैलाई आएर तिमी नराम्री छौ, तिम्रो दाँत यस्तो भएको छ, तिमीलाई त कसैले राम्रो भन्दैनन्, तिमीलाई त कसैले के अरे पट्याउँदैनन् भन्यो भने उहाँलाई चित्त दुख्छ। तर त्यो चित्त दुख्ने समाज, त्यो आइडिया चाहिँ यो सम्पूर्ण यस्ता प्रतियोगितादेखि लिएर ठुला ठुला व्यक्तिहरू जसले बहस गर्दाखेरि यी कुराहरू लिएर आउनुहुन्न, हामीहरू सम्पूर्ण दोषी छौँ।
यो यस्ता खालका सौन्दर्य प्रतियोगिताहरू नै काम छैनन् होइन, ताकि यो जुन सौन्दर्य प्रतियोगिता मिस नेपाल या मिसेस नेपाल भनेर जे जे गरिन्छ, यस्ता प्रतियोगिताहरूले चाहिँ जुन महिलाको त्यो शारीरिक सौन्दर्यतामा बढी केन्द्रित भयो र महिलालाई चाहिँ एक खालको उपभोग्य वस्तुका रूपमा एउटा जुन प्रस्तुत गर्ने होइन त्यस्ता वस्तुका रूपमा मात्रै देखायो र त्यस्तो मान्यता चाहिँ स्थापित गराउन थाल्यो भन्ने खालको यो आवाजहरू पनि उठिरहेछ। र केही वर्ष अगाडि फर्किएर हेर्ने हो भनेदेखि केही महिलावादी सङ्घ सङ्गठनहरू र केही राजनैतिक दलका महिला नेत्रीहरूले यो सौन्दर्य प्रतियोगिता विशेष गरी मिस नेपाल यो बन्द गर्नुपर्छ भनेर प्रदर्शनहरू पनि गरे। तपाईँ चाहिँ के भन्नुहुन्छ यो प्रतियोगिताहरू यस्ता यस्ता प्रतियोगिता विशेष गरी सौन्दर्य प्रतियोगिता चल्नुपर्छ या बन्द गर्नुपर्छ?
अहिले त हामीले त पहिलेदेखि के कुरा थियो भनेदेखि सौन्दर्य त प्रतियोगिता जहाँ चाहिँ महिलाहरूलाई चाहिँ अब्जेक्टिफाई गरिन्छ भन्ने कुरा त आइरहेको थियो। अहिले त पुरुषहरूलाई पनि त्यही बाटोमा लिएर आइरहेको छ। जस्तै एउटा गलत काम सुधार्नको लागि अर्को गलत काम त हुँदैन नि भनेपछि अहिले महिला मात्र अब्जेक्टिफिकेसन होइन कि पुरुषलाई पनि कुनै एउटा वस्तुीकरण, ऊ चाहिँ पुरुषको पर्यायवाची चाहिँ कुनै एउटा वस्तु हो, महिलाको चाहिँ एकदम कोमल सामान्य वस्तु हो, पुरुषको चाहिँ रुखो वस्तु हो भनेर यस्ता प्रतियोगिताहरू अथवा यस्ता प्रतियोगितालाई गाइड गर्ने मुख्य आइडिया जुन छ त्यसले चाहिँ अगाडि बढाइ नै रहेको छ। अर्को के पनि हो भनेदेखि मानिसलाई समूह चाहिन्छ, मानिसलाई नेटवर्क चाहिन्छ। एउटा मानिसले आफ्नो जीवनमा जति धेरैभन्दा धेरै मानिसहरूलाई चिन्यो, चियोपर्चा चिनाजानी गर्यो, उसको आफ्नो जीवन सरल हुँदै जान्छ, कामहरू चाँडचाँडै फत्ते हुँदै जान्छन्। यस्ता प्रतियोगिताहरूले नेटवर्क पनि दिएको छ, म त्यसलाई नकार्न चाहिँ सक्दिनँ।
तर के को बदलामा नेटवर्क दिएको छ भन्ने कुरा चाहिँ मुख्य रह्यो। नेटवर्क पनि दिएको छ, सँगसँगै मलाई के पनि लाग्छ भनेदेखि पूर्व मिस नेपालहरूलाई हेऱ्यो भनेदेखि विश्व जगतमा गएर नेपालका कुनै ठुला प्रोजेक्टहरूलाई उहाँहरूले देखाएर ब्युटी विथ the purpose भन्ने एउटा टाइटल छ, ब्युटी विथ the purpose जितेर पनि लिएर आइएको हो।
त्यही भएर
तर यस्ता मिस नेपाल अथवा मिस्टर नेपाल अथवा सौन्दर्य प्रतियोगिताहरूले मुख्य अब्जेक्टिभ के राख्ने, मुख्य उद्देश्य के हो त, त्यसलाई चाहिँ बढी ध्यानमा राख्नुपर्छ।
मैले एकदम सिधा जवाफ चाहेँ यहाँबाट कि जस्तो केही वर्ष अगाडि केही महिला जुन अधिकारकर्मीहरू होइन, केही महिला नेत्रीहरू र केही अन्य जुन पुरुष नेताहरू या अधिकारकर्मीहरूले पनि यस्ता प्रतियोगिता चाहिँ बन्द गर्नुपर्छ भनेर जुन प्रतियोगिता भइरहेको स्थल बाहिर पनि व्यापक नाराबाजी भयो, धरपकड नै भयो होइन, त्यस्ता घटनाहरू पनि छन्। तपाईँ चाहिँ यस्ता प्रतियोगिता चलाउनुपर्छ या बन्द गर्नुपर्छ, के भन्नुहुन्छ?
हरेक कुराले विकल्प माग्दछ, हरेक कुराले विकल्प माग्दछ। यस्ता प्रतियोगिताको यतिका वर्ष भइसके पछाडि अब यस्ता प्रतियोगिता हुँदै हुन्न भन्ने हो भनेदेखि यसको बदलामा के आउँछ त भन्ने कुरा नै मासले चाहन्छ। त्यो दिन सकिएन भनेदेखि फेरि त्यो मास अतिवादतिर अथवा नैराश्यतिर एकदमै जरा गरेर जाने व्यापकै धेरै चान्सेसहरू छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हामीले ब्युटी मार्केट हेरौँ। अहिले त पैसा जोसँग धेरै बोलबाला छ, जसको मार्केट धेरै छ, उसले नै धेरै कुरा चलाइरहेछ। यो कस्मेटिक प्रडक्टहरूबाट जति पैसा आइरहेछ नि, कता कता लेखाजोखा होला भन्ने कुरा हो। बढी बिक्री यही कुराहरू नै भइरहेका छन्। यो मात्र भइरहेका छैनन्, जुन ब्युटी भनेर, जुन सौन्दर्यता भनेर लागिरहेका छौँ, धेरै त यो विकसित मुलुक, अविकसित मुलुक सबै ठाउँमा यसले जरा गाडी नै सकेको छ। किनभने यसलाई फैलाउनको लागि ठुलो एउटा मार्केट छ, ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ, बिजनेस वुमेनहरू हुनुहुन्छ, जसको प्रडक्ट भनेकै ब्युटी हो, ब्युटी प्रडक्ट, कस्मेटिक आइटम्सहरू हो। हामीलाई यो कुरा हेक्का होला कि नहोला, स्किन ऱ्याकेटिङ भन्ने पनि एउटा कुरा हुन्छ, अपराध नै हो यो। सामान्य अथवा जो भनौँ जो चाहिँ गरिबीको शिकार छन् उनीहरूको शरीरका केही छालाहरू निकालेर त्यसलाई चाहिँ ट्रेड गरिन्छ र त्यो छालाहरू निकाल्न तबसम्म स्वाभाविक हो जबसम्म चाहिँ त्यो छालाको उपयोग कोही एक्सिडेन्टमा परेका व्यक्तिहरूको शरीरमा जान्छ, तबसम्म चाहिँ त्यसलाई उपयोगिता नै मान्नुपर्छ। तर जब त्यो गरिबको छाला कोही अर्को व्यक्तिको अनुहारको बनावट बदल्नलाई, ब्युटिफुल देखिनलाई अथवा ह्यान्डसम देखिनको लागि प्रयोग हुन्छ, त्यहाँनिर यो समाजले एकदमै संवेदनशील भएर सोच्न जरुरी छ।
म फेरि त्यही प्रश्न दोहोऱ्याएँ कि यस्ता प्रतियोगिता जारी राख्नुपर्छ या बन्द गर्नुपर्छ?
प्रतियोगिताको उद्देश्य के हो त्यसमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। शारीरिक सौन्दर्यता नै हो भनेदेखि त म फेरि पनि आज यदि टक्क भनेर भोलि पर्सि प्रतियोगिता रोकिने पनि होइन, होइन? अहिलेको समाजले के डिमान्ड गरेको छ, व्यापक छलफल, म त फेरि पनि छलफलमै बढी केन्द्रीकृत नै हुन्छु।
तपाईँलाई चाहिँ के लाग्छ, अहिलेका प्रतियोगिताहरू जुन शारीरिक सौन्दर्यका सन्दर्भमा मात्रै केन्द्रित भइरह होलान् या जुन बौद्धिक सौन्दर्य भनौँ न त्यता पनि केन्द्रित भइरह होलान्?
हेर्नुहोस्, बढी चाहिँ
किनकि तपाईँको जुन यो उमेरको जुन पुस्ता हो, यो पुस्ताले धेरैतिर त्यस्ता प्रतियोगिताहरूलाई नजिकबाट हेरेको छ र तपाईँले पनि केही वर्षका यस्ता सौन्दर्य प्रतियोगिताहरूलाई पक्कै हेर्नु भएको छ। त्यो भएर ती प्रतियोगिताहरूको उद्देश्य होइन, ती प्रतियोगिताहरूको जेका लागि भनिन्छ नि त्यो कतिको मिट गरिरह जस्तो लाग्छ या के लाग्छ?
उद्देश्य त सशक्तिकरण नै भनिराखिएको छ, केही हदसम्म सशक्तिकरण पनि भएको छ नेटवर्कको हिसाबले, विषय उत्थान गर्न सक्ने प्लेटफर्म पाउने हिसाबले, तर बढी ध्यान चाहिँ शारीरिक सौन्दर्यतामै दिइएको छ। र यदि शारीरिक सौन्दर्यता र सौन्दर्यतामै बढी ध्यान दिने प्लेटफर्ममा कोही जान्छ भनेदेखि उसले त्यो कुरालाई पुरा हेक्का राखेर आफू प्रिपेयर भएरै जानुपर्ने हुँदो रहेछ।
शारीरिक सौन्दर्यलाई मात्रै आधार मान्ने हो भनेदेखि चाहिँ यस्ता प्रतियोगिताहरू ठिक छैनन् भन्नुहुन्छ?
ठिक छैन भन्छु म। शारीरिक सौन्दर्यतालाई मात्र आधार मान्ने हो भने यस्ता प्रतियोगिताहरू ठिक छैनन्।
यसभन्दा अगाडि का जति पनि जुन मिस नेपाल नै भनौँ होइन, जुन प्रतियोगिताहरू भए त्यसमा चाहिँ यो शारीरिक सौन्दर्यतालाई नै प्राथमिकता दियो भन्ने लाग्छ कि तपाईँलाई, या त्यो मात्रै होइन है यो पनि भएको छ भन्ने लाग्छ कि
शारीरिक सौन्दर्यतालाई पनि प्राथमिकता दिइयो भन्ने नै लाग्छ, मात्रै चाहिँ मलाई लाग्दैन।
मात्रै चाहिँ होइन?
कुनै न कुनै स्तरमा, कुनै न कुनै ठाउँबाट त्यसले सशक्तिकरणमा मद्दत चाहिँ गरेको छ। यद्यपि त्यसले शारीरिक सौन्दर्यता हुनैपर्छ भन्ने सन्देश पनि फैलाएको छ, तर सशक्तिकरणमा नि त्यसले मद्दत चाहिँ पुर्याएको छ।
हुन्छ, यो विषय यति नै गरौँ है।
हजुर,
अब अर्को जुन तपाईँले खानेपानी मन्त्री बिना मगरका विरुद्धमा अख्तियारमा उजुरी दिनुभयो भन्ने कुरा आइरहेको थियो, उहाँका विरुद्धमा उजुरी?
होइन, यो कहाँबाट कसरी यसरी मेसेज सर्कुलेट भयो भन्ने कुरा नै मैले पत्तो पाइनँ। हामी अख्तियारमा पुगेका हौँ। अख्तियारमा यो मेलम्ची खानेपानी आएन। मेलम्ची खानेपानी त आउनुपर्ने समय त निकै नै अगाडि थियो, आएन। यो किन आएन? र मेलम्ची खानेपानी प्रोजेक्टमा चाहिँ इन्टरभेन्सन जरुरी छ। अख्तियारले चाहिँ अब हेर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो कहाँनिर कसको मिस्टेक भएको थियो र यो मेलम्ची खानेपानी आएन। र सिएमसी भन्ने कम्पनी, इटालियन कम्पनीले जाँदा जाँदै चाहिँ के आरोप लगाएर गयो भनेदेखि कमिसन चाहिँ मागेको मागे पनि भयो, मलाई गाह्रो भयो भन्ने आरोप पनि लगाएर गयो। उसको आरोप हो, त्यो आरोपलाई नै सही हो भनेर हामीले मान्न सक्दैनौँ। तर अख्तियारले चाहिँ इन्टरभेन्सन गरोस् भन्ने हिसाबले हामीले त्यो पत्र तयार पारेर लिएर गयौँ, अख्तियारमा बुझायौँ। त्यो सँगसँगै मैले त्यहीँनिर भिडियोमा पनि बोलेकी छु, मेलम्ची खानेपानी भनेको अहिलेको सरकारसँग मात्र सम्बन्धित विषय होइन। मेलम्ची खानेपानी परियोजना सुरु भएदेखिको सरकारसँग सम्बन्धित विषय हो। अहिलेको सरकारसँग अझ बढी आश किन छ भनेदेखि यो स्थायी सरकार छ, आश भएर न त मान्छेहरू धेरै कराउँछन्। त्यही भएर यो सरकारलाई कहाँनिर केबाट मेलम्ची खानेपानी लिएर आउन गाह्रो भइरहेको छ, खुलस्त मेन स्ट्रिम मिडियामा आएर पनि भनिदिनु पर्यो। हामी मद्दत गर्न तयार छौँ। मैले बोलेकै कुरा यही हो, भिडियो पनि सार्वजनिक छ, हामीले जुन पत्र बुझायौँ त्यो पनि सार्वजनिक छ, त्यही पत्रहरू गएका हुन्।
खानेपानी मन्त्री बिना मगरले भ्रष्टाचार गर्नुभयो भन्ने तपाईँको त्यो आरोप होइन।
मेरो आरोप पनि होइन, मसँग आधार पनि छैन त्यो आरोप लगाउनको लागि हालको समयमा।
खानेपानी मन्त्री बिना मगरले जुन पछि विज्ञप्ति निकाल्नु भयो होइन, जे भन्नुभयो नि त्यो हेर्नुभयो,
मैले हेरेँ, मैले पुरै पढेँ।
भेट त भएन होला उहाँसँग।
हजुर, भेट भएको छैन, तर इच्छा चाहिँ अझ पनि के हो भनेदेखि नेपाल सरकार समक्ष एउटा भेटवार्ता गरेर सरकारको कुराहरू के हो त, किन आएन त, कहाँनिर गाह्रो पर्यो त, त्यो बुझ्नै पर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यही भएर अहिलेसम्म कुरा नै भइरहेको छ भेटघाट कहिले गर्ने, कसो गर्ने भनेर।
मन्त्री बिना मगरसँग भेटेर यो विषयमा कुरा गर्न चाहनुहुन्छ?
चाहन्छु, पक्कै चाहन्छु, किनभनेदेखि प्रेसर छ उनलाई पनि भन्ने कुरा मैले पनि बुझेकी छु एउटा कुरा। र मेलम्ची परियोजनाको लागि उनी मात्रै दोषी हुन् भनेर जो कोहीले बोल्छ त्यो मान्छे गलत छ। मेलम्ची परियोजना त अहिलेसम्म आउनको लागि जो जो सरकार सत्तामा छ उहाँहरू सबैजना जवाफदेही हुनुपर्छ।
मन्त्री बिना मगरको चरित्र हत्या गर्ने हिसाबले रञ्जु दर्शना प्रस्तुत भयो भनेर पनि आलोचना भयो नि सामाजिक सञ्जालमा, हेर्नुभयो है?
हेरेँ, उहाँकै त्यो प्रेस विज्ञप्ति सेयर भइरहँदाखेरि, उहाँले न्युजहरू सेयर गरिरहँदाखेरि पनि माथि स्ट्याटस चाहिँ यही नै राखिरहेको भेटियो। तर कस्तो अब यसलाई के भन्ने भनेदेखि उहाँले जुन आधारमा चरित्र हत्या भएर हत्या मैले गरेँ भनेर भन्नुभयो, त्यसले त कुनै ठाउँमा त मेरो भन्दा चरित्र हत्या भयो, किनभने मैले कसैको चरित्र हत्या त गरेकै थिइनँ। यो सबमा म सानो कुरामा त लाग्न चाहिनँ, किनभने उहाँको समक्ष अहिले पनि त्यो भिडियो पुगेको छैन भन्ने चाहिँ मलाई लाग्दछ। उहाँ एकदम बिजी पनि हुनुहुन्छ होला स्वाभाविक हिसाबमा। अर्को चाहिँ
कस्तो लाग्छ जस्तो मन्त्री बिना मगर जो मन्त्रीका रूपमा उहाँले गरिरहेका कार्य सम्पादनको विषयमा कुरा गरौँ, कस्तो लाग्छ मन्त्री बिना मगर तपाईँलाई?
एउटा चाहिँ मन्त्रीज्यूले कार्य सम्पादन गरेदेखि नै यो चाहिँ उहाँको निकटमा पनि भएको अथवा उहाँको कामहरू हेरिरहनु भएका मान्छेहरू भन्दाखेरि उहाँले आएकै दिनदेखि एकदमै ध्यानपूर्वक कामहरू गरिरहनु भएको छ भन्ने कुराहरू आएका छन्। उहाँले गर्नु पनि भएको होला स्वाभाविक हिसाबले, तर हामीले उहाँले काम गर्नु भएको छैन भनेर एउटै परियोजनालाई मात्र पनि नहेरौँ। अहिले भर्खरै यो भेरी बबई डाइभर्सन कम्प्लिट भएको छ, त्यो पनि मन्त्रीज्यूकै मन्त्रालय अन्तर्गत पर्दछ कि सकारात्मक विषयहरू पनि छन् एउटा कुरा चाहिँ। अर्को चाहिँ हालैको उदाहरण भन्ने हो भनेदेखि बारा क्षेत्रमा चाहिँ यो खानेपानीको समस्या, खानेपानीमा प्रदूषण हुनसक्छ अथवा यो पल्युट हुनसक्छ भनेर मन्त्रालय अन्तर्गतबाटै एउटा गाडी पनि गएको छ प्युरिफाई गर्नको लागि, शुद्ध खानेपानी त्यहाँका बासिन्दाहरूले पाउनुहोस् भनेर। यो सासाना कुराहरू जनताको माझ आएका छैनन्, तर यी सासाना कुराहरूले नै जनताले जज गर्नुपर्दछ।
के भन्न चाहनुहुन्छ मन्त्री बिना मगर जसले र उहाँका पार्टीका भनौँ न कार्यकर्ताहरूले मन्त्री बिना मगरको चरित्र हत्या गर्ने गरी रञ्जु दर्शना अघि बढी भनेर जो भनियो त्यसका प्रति के भन्न चाहनुहुन्छ? मन्त्री बिना मगरलाई के भन्न चाहनुहुन्छ अनि नेकपाका नेता कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ यस्तो पनि हो, जस्तै त्यो अख्तियारमा हामी पुग्यौँ भनिरहँदाखेरि मेलम्ची भन्ने विषय आयो र कुनै एउटा अनलाइन पोर्टलले लेखिदियो चाहिँ रञ्जु दर्शनाले बिना मगर विरुद्ध उजुरी दर्ता गरिन् भनेर, र त्यही कुनै अनलाइन पोर्टलले लेखेको न्युजको आधारमा विज्ञप्ति आयो, त्यो चाहिँ नआउनु पर्ने थियो।
विज्ञप्ति आइरहँदाखेरि पनि के बुझाए उनीहरूले भन्ने कुरा चाहिँ ठ्याक्कै हेरे पछाडि विज्ञप्ति आएको भए रमाइलो हुन्थ्यो, अझ मजा हुन्थ्यो र त्यो चाहिँ बढी पोलिटिकल हुन्थ्यो, मलाई त्यो लाग्छ एउटा चाहिँ। अर्को चाहिँ फेरि पनि लाग्छ कि उहाँले त्यो भिडियोहरू अहिलेसम्म हेर्न पाउनु भएको छैन। इभन भेटघाटै भइहाल्यो भनेदेखि त सौहार्दपूर्ण वातावरण नै हुन्छ, किनभने उहाँ कति प्रेसरमा काम गरिरहनु भएको छ होला जस्तो मलाई लाग्छ। किनभने मैले आफूलाई भोलि पर्सि देखिरहेको भनेको त त्यस्तै पोजिसनमा हो नि त। त्यो पोजिसन अहिले त म कुनै पोजिसनमा नहुँदा प्रेसरहरू एकदम खपिरहेको छु भन्दाखेरि उहाँ त मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। त्यो भएको भएर कुनै पनि समस्याहरू छन्, कहीँबाट समस्याहरू आइरहेका छन् भनेदेखि त्यसलाई बाँड्नुभयो भनेदेखि सायद मिलेर नि काम गर्न सकिन्छ होला। किनभने उहाँको र हाम्रो उद्देश्य भनेको अहिलेको लागि मेलम्चीको पानी घर घरमा आइपुगोस् भन्ने नै हो। कसैको विरुद्धमा गएर कसैको सपोर्टमा गएर कुरा हुने भन्दा पनि मेलम्ची परियोजना सकियोस् र घर घरमा खानेपानी आओस् भन्ने नै हो, जसको लागि उहाँलाई म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र यही मेसेज मार्फत
भनेको जस्तो मन्त्री बिना मगर र उहाँका पार्टीका नेता कार्यकर्ताहरूले तपाईँको जुन त्यो अख्तियार सँगको जुन तपाईँले जुन कदम भनौँ न अख्तियारमा जो चाल्नुभयो तपाईँले त्यो नबुझिकन उहाँहरूले बोल्नुभयो भन्ने तपाईँको कुरा
म त्यही भन्छु, त्यही नै भन्छु। जुन विज्ञप्तिका शब्द शब्द मैले दुई पटक पढेँ, शब्द शब्द केलाएर भन्दाखेरि चाहिँ उहाँहरूले हामीले अख्तियारमा के बुझायौँ र अख्तियारमा बुझाउँदै गर्दाखेरि रञ्जु दर्शनाको जसको नामै कितान उहाँको विज्ञप्तिमा भएको छ, उनले के बोलिन् भन्ने कुरा चाहिँ सायद हेर्न पाउनु भएन।
हेर्नका लागि भन्नुहुन्छ।
हेर्नका लागि भन्छु, पक्कै भन्छु, किनभने त्यो हेर्नुपर्छ। किनभने कसले चाहिँ सँगै मिलेर काम गरौँ भनिरहेछ र कसले विरोध मात्रै गरिरहेको छ, उहाँहरूले त पत्ता लगाउनु पर्यो।
अनि तपाईँका सन्दर्भमा आएको जुन सामाजिक सञ्जालमा आएको अर्को आरोप, जुन रञ्जु दर्शना चाहिँ जति बेला यो स्थानीय तहको निर्वाचन भएको थियो त्यति बेला एकदमै जुन मिडियाभरि छाएको अवस्था थियो होइन, पछिल्लो समयमा रञ्जु दर्शना ओझेल पर्यो, त्यो भएर के गरौँ भनेर अनि यतातिर हात हाले हो, खास त्यस्तो केही पनि होइन, रञ्जु दर्शना चाहिँ त्यो छाउनका लागि मात्रै यी यस्ता कामहरू गर्छ भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
त्यो जति हास्यास्पद केही नै हुँदैन पहिलो सुरु त, किनभने स्थानीय चुनावमा उठिरहँदाखेरि पनि यस्तै टिका टिप्पणी आएका थिए। स्थानीय चुनाव पछाडि सङ्घीय चुनावमा पार्टीको प्रचार प्रसार गरेर जिल्ला जिल्ला पुग्दाखेरि यस्तै टिप्पणी आएको थिए र यस्ता टिप्पणीले मलाई मेरो पछि आइ नै रहन्छन् भन्ने मलाई थाहा छ। त्यही भएर म यस्ता टिका टिप्पणीलाई धेरै अँगालेर राख्न चाहन्न पनि, राख्दिनँ पनि। मुख्य उद्देश्य भनेको मेलम्ची खानेपानी परियोजना कम्प्लिट हुनु हो। कम्प्लिट हुनको लागि कसै न कसैले आवाज उठाउनु पर्ने थियो। मन्त्रीज्यूको विज्ञप्तिले अझ यो टपिकलाई फेरि फ्लोरमा लिएर आएको छ। म त दङ्ग छु, मेलम्चीको टपिक फ्लोरमा आउनुपर्ने थियो, म त दङ्ग छु। त्यस पछाडि मेलम्चीको मात्रै टपिक आएन कि मन्त्रीज्यूकै मन्त्रालय अन्तर्गत के के काम भइरहेछ भन्ने कुरा पनि फ्लोरमा आएको छ, जुन एकदम पोजिटिभ छ, किनभने काम भइरहेछ नि त। काम भइरहँदाखेरि त त्यो कुराहरू पोजिटिभ भयो र यही हो, कुनै पनि सरकारका परियोजनाहरू भ्रष्टाचार नभइकन भ्रष्टाचार रहित हुन्, समयमा हुन् भन्ने नै हाम्रो अपेक्षा हो।
अब यो हामीले यहाँसँग अघि मैले कार्यक्रमको सुरुमा भनेका दुईवटा विषयमा घनीभूत नै कुराकानी गऱ्यौँ होइन। एउटा जुन मिस नेपालको काठमाडौँ अडिसनका सन्दर्भमा जे आयो र अर्को मन्त्री बिना मगरका विरुद्धमा यहाँले उजुरी दिनुभयो भनेर आयो, तब तपाईँले भन्नुभयो मैले उजुरी दिएको होइन भनेर। अब तपाईँका विषयमा एकैछिन कुरा गर्छु है। तपाईँ राजनीतिका अलावा अरू के गर्नुहुन्छ?
म राजनीतिका अलावा पढ्छु, अब त्यो पढाइलाई राजनीतिमा पनि गएर जोड्न सकिन्छ।
राजनीतिक दलका नेता कार्यकर्ताहरूको कमाइ कहाँबाट हुन्छ नि, यिनीहरू कहाँबाट चल्छन्, के गर्छन् भनेर भन्छन्।
पक्कै पक्कै
एकताका तपाईँ कता सेलरोटी बेचिराखेको पनि सुनिन्थ्यो, अहिले सेलरोटी पकाउन बेच्न छोडिदिनु भयो कि गरिरहनु भएको छ?
हो हो। सेलरोटी ट्याक्कै चाहिँ छोडिएको छैन, अर्डर बेसिसमा जान्छ नि, तर त्यो सँगसँगै मेरो चाहिँ यो फ्रिल्यान्सिङ इन्टरेक्सनहरू, ओरिएन्टेसनहरू मैले दिन्छु, जसबाट मेरो कमाइ र म चलिरहेको छु अहिलेसम्म। र अर्को चाहिँ मलाई मद्दत चाहिँ मेरी आमाले गरिदिइरहनु भएको छ, जसले चाहिँ बिहान बेलुका खुवाएको मसँग पैसा माग्नु हुँदैन, जसले चाहिँ आश्रय दिएको कारणले मसँग घर भाडा माग्नु हुँदैन। मेरो मुख्यतः यही नै हो,
तपाईँको आम्दानीका स्रोत भनेको चाहिँ
फ्रिल्यान्सिङ नै हो अहिले त।
फ्रिलान्सिङ होइन?
हजुर,
अनि त्यो मैले एकैछिन सेलरोटीको त्यो सन्दर्भ जोडिरहेको थिएँ, त्यसैमा फर्केँ। अहिले त्यो चलिरहेछ कि छोड्नुभयो अहिले?
मैले फेरि पनि भने सेलरोटीको चाहिँ मुख्य व्यापार चाहिँ यो तिहारको बेलामा चौतर्फी रूपमा सेलरोटी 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 हुने, त्यस पछाडि चाहिँ सेलाउने नै हुँदो रहेछ। त्यस पछाडि कुनै पनि उद्यमशीलतामा गइरहँदाखेरि एउटा पैसाको लगानी त निकै आवश्यक, अर्को समयको लगानी, र समयको लगानी रञ्जु दर्शनाले आफ्नो सेलरोटीमा दिन नसकेको हो। तर अपेक्षा चाहिँ यो आउने सालबाट यो 75 भन्दा अलि बढी बिक्री होस् र यो बिक्री चाहिँ बढ्दै जाओस् भन्ने हो।
तिहारको बिजनेस मात्रै रहेछ होइन यो?
तिहारको बिजनेस मात्रै होइन, तिहारको बिजनेसबाट सुरु भएको यात्रा हो।
तर त्यो यात्रा त कन्टिन्यू त हुन सकिरहेको रहेनछ।
यो यात्रा कन्टिन्यू हुनको लागि म एकजनाले मात्र नभएको कारणले एकजना पार्टनर भनेर हामीहरूले कुरा गरेर सेलरोटी र बेकरीलाई सँगै लान सकिन्छ कि भन्ने कुराहरू गरिरहेछौँ। यो सँगसँगै मेरो कमाइको आयाम भनौँ न सेलरोटी मात्रै नहोला, मैले आफै नै पढ्दै गर्दाखेरि पढाउने कामहरू पनि गर्न सकुला। त्यही भएर मलाई आफ्नो कमाइ र आफू कमाइसके पछाडि कहिलेकाहीँ यो चङ्गुलमा पो फसिने हो कि भन्नेमा चाहिँ कहिले डर लागेन र लाग्दैन पनि।
कमाइ चाहिँ कतिको भयो त्यो तिहारमा बेचेको सेलरोटीले? कति जतिको व्यापार गर्नुभयो तपाईँले?
हाम्रो लक्ष्य चाहिँ करिब करिब लाखको व्यापार गर्ने भन्ने थियो, तर हामीले सायद 65 देखि 70 हजारको मात्रै गऱ्यौँ।
65-70 हजार तिहारमा सेलरोटी बेचेर त्यति आम्दानी भयो।
हजुर, हो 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 हो,
अब फेरि अर्को तिहारमा पनि बेच्ने। यो बिचतिर पनि जस्तो हुन्छ नि एउटा साइड इन्कमका रूपमा केही काम हुन त तपाईँले अर्को काम गरिरहेको छु भनेर भन्नुभयो होइन, यी यस्ता उद्यमशील कुनै कामहरू गरौँ र युवाहरूलाई पनि त्यतातिर प्रेरित गरौँ भन्ने कतिको लाग्छ?
बेच्ने। हजुर हजुर, मेरो त फ्रिल्यान्सिङ नै बढी हुन्छ। हेर्नुहोस् न, युवाहरूदेखि लिएर सम्पूर्ण जनताहरू चाहिँ राजनीतिबाट नै प्रेरित गर्नुपर्छ रञ्जु दर्शनाले भन्नुहुन्छ, सँगसँगै उद्यमशीलताबाट नै गर्नु भन्नुहुन्छ। तर मैले मेरो समयको लगानी कहाँ बढी गर्ने, मेरो प्राथमिकता के भन्दाखेरि मेरो प्राथमिकता अभियानहरू रह्यो। मेरो प्राथमिकता यसै गरी आएर बहस गरेर कुराहरू उठान गर्ने, आफ्नो कुराहरू जनतामाझ पुर्याउने रह्यो। त्यही भएर मेरो पहिलो प्राथमिकता चाहिँ यसरी नै काम गर्ने हो, यसरी नै राजनीतिमा प्रत्यक्ष सहभागी हुने हो। र दोस्रो प्राथमिकतामा चाहिँ आफूले आम्दानी बढाउँदै लानुपर्छ भन्ने हो। यसै सायद समयको माग अनुसार बदल्दै लानुपर्छ। चुनाव आउँदाखेरि प्राथमिकता एउटा हुन्छ भनेपछि चुनाव भएन भनेदेखि प्राथमिकता अर्को हुन्छ।
राजनीति गरेर कहाँ पुग्ने सोच बनाउनु भएको छ?
राजनीति गरेर कहाँ गर्ने होइन, राजनीति गरेर मैले नेपाललाई कहाँ पुर्याउने भन्ने चाहिँ छ, एकदमै छ।
जनताको सेवा भन्ने त एउटा भयो होइन, सबै राजनैतिक दलका नेताहरूले भन्ने कुरा भयो। आफू आफ्नो यात्रा जस्तो हुन्छ नि त्यो सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीसम्म या शीतल निवासमा त्यो राष्ट्रपतिको कुर्सीसम्म, त्यस्तो केही सोच्नु भएको छ? या अघिदेखि हामीले बिना मगरको कुरा गऱ्यौँ, बिना मगर बसिरहेका त्यो मन्त्रीका कुर्सीहरूसम्म सोच्नु भएको छ कि?
हेर्नुहोस्, एउटा मैले
या तपाईँ त मेयरमा पनि जुन भिडेको हुन्छ नि चुनाव लडेको मान्छे या स्थानीय तहमा नै फेरि लड्छु भन्ने सोच्नु भएको छ कि के छ?
यो यात्रा मैले राजनीतिक यात्रामा आफूलाई जहिले पनि सक्रिय नै देखेको छु। र अर्को कुरा अझ बढी विश्वास राख्छु मात्र होइन, आफूलाई हरेक दिन सम्झाउँछु, कर्म गर्दै जान्छु फल आउँदै जान्छ, कर्म गर्दै जान्छु फल आउँदै जान्छ। र चाहिँ आफू सक्रिय हुँदै जाने, अध्ययनशील हुँदै जाने भइसके पछाडि धेरै बाटाहरू खुल्दै जान्छन्। र कतिपयचोटि यति हर्ट पनि, यति पीडा पनि हुन्न कि म चाहिँ राजनीति सुरु गरेको थिएँ, मन्त्री पनि नभई मरेँ भन्ने जुन पीडाका स्वरहरू म अहिले पनि केही एकदमै शीर्ष उमेरमा शीर्ष भइसक्नु भएको राजनीतिमा सक्रिय व्यक्तिहरू कहिलेकाहीँ मलाई भेट्दाखेरि मैले यति वर्ष राजनीति गरेँ, एकचोटि टिकट पनि पाइनँ, तिमी त यति कम उमेरमै टिकट पाएर चर्चा परिचर्चा बटुल्यौ भनेर मलाई पीडा पोख्नुहुन्छ। म चाहिँ त्यो पीडा पोख्ने गरी राजनीतिक यात्रामा आएको होइन। त्यही भएर मैले हरेक दिन आफूलाई सम्झाउँदै जानु छ, यात्रा अघि बढाउँदै सक्रिय त्यो यात्राले कहाँ कहाँ पुऱ्याउँछ।
भनेको प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने या मन्त्री बन्ने त्यो केही
नबन्ने भन्ने होइन, आफू बन्न सक्दिनँ भन्ने होइन, आफू बन्न सक्छु, तर राजनीतिले चाहिँ के को माग गर्दछ मैले त्यसलाई हेर्नु पर्दछ। म त बेशक आफूलाई प्रधानमन्त्रीको कुर्सीमा नै देख्न सक्छु, राष्ट्रपतिकोमा पनि देख्न सक्छु, अझ भन्छु एक्जिक्युटिभ पावर जुनमा छ म त्यसैमा देख्न सक्छु। यात्रा चाहिँ अघि बढाइरहन्छु, तर अहिले नै यो अहमलाई चाहिँ आफ्नो न मनमा राख्नु छ न मस्तिष्कमा राख्नु छ।
अहिले जस्तो विवेकशील नेपाली दलमा अरू पनि महिला नेत्रीहरू हुनुहुन्छ, तैपनि रञ्जु दर्शनाको जुन खालको चर्चा भयो नि यो विवेकशील नेपाली दलमा लागिसकेपछि, यो चाहिँ केले साथ दियो रञ्जु दर्शनालाई जस्तो लाग्छ? ताकि तपाईँ जत्तिकै क्रियाशीलहरू महिला नेत्रीहरू पनि हुनुहुन्छ, उहाँहरूको त्यस्तो चर्चा भएन, तपाईँको व्यापक चर्चा भइदियो, मिडिया पनि भनौँ न तपाईँका पछि लाग्यो, केले चाहिँ आकर्षित गर्यो भन्ने लाग्छ? मैले ठ्याक्कै भन्न खोजेको चाहिँ जस्तो कतिपय मान्छेहरूले के भन्छन् भने यो महिलाको हकमा सौन्दर्यले पनि त्यो प्रभाव पर्छ। हामीले अघिदेखि सौन्दर्य प्रतियोगिताकै जो कुरा गऱ्यौँ त्यसले गर्दाखेरि पनि यो रञ्जु दर्शना अलिकति हाइलाइटेड भएको भनेर पनि भने होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो त मैले सुरुदेखि नकार्दै आएको कुरा, सुरुदेखि नमान्दै आएको कुरा, अहिले पनि म मान्ने पक्षमा छैन। एउटा चाहिँ निरन्तरता हो, अर्को चाहिँ म किन आइरहेको छु, के कारणले म राजनीतिमा छु भन्ने कुराको प्रष्ट ज्ञान मेरो मस्तिष्कमा भएको कारणले म तटस्थ उभिरहेको हुन्छु, बारम्बार अटल भएरै उभिरहेको हुन्छु। र स्थानीय चुनाव पछाडि जुन यो अनुहार परिचित भयो, यो अनुहार परिचित भइसके पछाडि धेरै मान्छेले यही अनुहार हेर्न खोज्नु भएको भएर मिडियालाई त जनताले जे बढी हेर्न चाहन्छ, जो बढी हेर्न चाहन्छ उहाँ उसलाई नै लिएर आउनु पर्ने हुन्छ।
लिएर आइरहनु भएको हुन्छ। मिडियाको एउटा मुख्य उद्देश्य त यो आवाजहरू धेरै सामु जाओस् भन्ने पनि हुन्छ भनेदेखि अर्को त टिआरपी पनि हुन्छ। त्यो भएको भएर एकचोटि यो स्थानीय चुनावको एकदमै राम्रो तातो माहौलमा यो अनुहार देखिसकेको भएर पनि हो। अर्को चाहिँ जुन व्यक्तिगत कथा जुन मेरो छ त्यो कथा धेरै नेपालीहरूको छ। एकल आमाबाट हुर्केको, आमाको नाममा नागरिकता बनाउन जाँदाखेरि नपाएकोदेखि लिएर काठमाडौँमै बसेर पनि जुन सङ्घर्ष मेरो आमा हजुरआमाले गर्दै मलाई हुर्काउनु भयो, त्यो नेपालको धेरै धेरै घरसँग मिल्दोजुल्दो कहानी हो। त्यति भइकन पनि तिमी यसरी हक्की भएर आयौ, त्यही भएर हामीलाई तिमी मनपर्छ भन्ने एउटा समान आवाज मैले पाइरहेकी हुन्छु, त्यो हार्दिकता मैले पाइरहेकी हुन्छु। सायद यही कारणले पनि होला।
यो राजनीतिमा रहिरहनलाई होइन, लागिरहनलाई चुनौती के के रहेछन् होइन? सजिलो त पक्कै छैन होला, के के अप्ठ्यारा हुँदा रहेछन्? अहिले त पछिल्लो समयमा जस्तो राजनीतिको त्यो उचाइ प्राप्त गर्नका लागि त्यो क्रियाशीलताले मात्रै पनि हुँदैन भन्छन् मान्छेहरू होइन, दाम पनि हुनुपर्छ अरे, के भन्नुहुन्छ?
चुनौती धेरै नै छन्। क्रियाशीलता भन्नुभयो, दाम भन्नुभयो, म चाहिँ यसलाई राजनीतिमा सक्रिय अथवा जीवनमै पनि सक्रिय रहिरहनको लागि आफ्नो मस्तिष्कको अथवा आफ्नो सोच विचारको बन्दी भयो भने त्यो मान्छे भुइँमै थचारिन्छ जस्तो लाग्छ। जब जब म नकारात्मक टिप्पणीहरूको बन्दी भएर आफूलाई बाँधेर बस्छु तब तब म कहीँ पनि अघि बढ्न सक्दिनँ। राजनीतिमा मुख्य अघि बढ्नको लागि यो चिर्दै लानुपर्छ। नकारात्मक टिप्पणी आउँछ ठिकै छ, सकारात्मक टिप्पणी आउँछ त्यो पनि ठिकै छ। यसरी ठिकै छ भनेर गयो भनेदेखि मात्रै अघि बढ्न सकिन्छ। दाम भन्ने कुरा गौण हो, गौण हो।
दाम बेगर राजनीति सम्भव छ?
तपाईँलाई मन तपाईँको
अहिले जस्तो कतिपय नेताहरूका हुन्छन्, स्थानीय तहका हुन् या प्रदेश तहका हुन्, केन्द्रीय तहका हुन्, नेताहरूसँग कुराकानी गर्दाखेरि अनौपचारिक कुराकानीमा या औपचारिक कुराकानीमा के भन्नुहुन्छ भने अब राजनीति सजिलो विषय रहेनछ, टन्न पैसा भयो भनेदेखि गर्न सकिने रहेछ, नभएदेखि नहुने रहेछ भनेर भन्छन्।
गाह्रो विषय बनाउनु भएको नि त उहाँहरूले हो नि। पहिला चुनावमा लागिरहँदाखेरि बिटोका बिटो पैसा बाँडिदिनु भयो।
तपाईँको जो स्थानीय तहमा तपाईँ जुन मेयरमा चुनाव लड्नुभयो नि, कति पैसा सकियो?
अहिलेकै चुनावमा हाम्रो मलाई लाग्छ मेयरको चुनावी खर्च 7,50,000 कि 7,50,000 कि 6,50,000 हो, त्यति पनि सकिया छैन। यो ढुक्क साथ भन्न सक्छौँ। पैसा त्योभन्दा धेरै निकै उठेको छ। र मैले अघि पनि उल्लेख गरेको थिएँ, पैसा कसरी उठेको छ भनेदेखि हामीले माइकमै गएर हामीलाई नोट मात्रै, हामीलाई भोट मात्रै होइन नोट पनि दिनुहोस् भनिरहँदाखेरि 60,000 80,000 उठेका छन्। र अर्को कुरा के पनि हो रहेछ भनेदेखि तपाईँलाई कहिलेकाहीँ कुनै उद्देश्यले कुनै एजेन्डाले मन छोयो भनेदेखि तपाईँ आफू नदेखिन चाहेर पनि उसलाई जुन हिसाबमा होइन मद्दत गर्न सक्नुहुँदो रहेछ। जस्तै यही व्यक्तिगत खर्च मसँग थिएन, मसँग व्यक्तिगत खर्च थिएन।
व्यक्तिगत खर्च चाहिँ कतिको भयो त्यो चुनावमा?
मेरो आमाले छोरी राजनीतिमा गई चुनाव उठिरहेछ त्यही भएर उसलाई पैसा दिनु भन्ने मेरो आमाको पनि ताकत छैन।
होइन, तपाईँहरू केही पेसाहरू व्यवसाय पनि गरिरह मान्छे भएर खर्च गर्नु परेन?
अह छैन छैन, अह मैले खर्च गरिनँ। म चुनावमा खर्च गरेर एकदम मजाले खर्च गरेर आउन सक्ने वर्गको म व्यक्ति होइन। मैले यो त खुलस्त ढङ्गले भन्नै पर्छ, म त्यो व्यक्ति होइन। सायद मैले व्यापारिक दृष्टिकोणले मेहनत गर्दै गएँ भने म त्यो बन्न सकुला, तर त्यो बन्न मलाई मन छ या मन छैन त्यो अर्को पाटो भयो। म बन्न सकुला, सक्षमता छ होला, तर म चुनावमा एकदमै खर्च गरेर आलिसान तरिकाले आउन सक्ने मान्छे होइन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विवेकशील नेपाली दलकी नेत्री रञ्जु दर्शनासँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।